माघे संक्रान्तिको अवसरमा नेताहरू शीतल निवासमा भेला भएका छन्। सो अवसरमा बिहान राष्ट्रपति रामचन्द्र पौडेलले माघी पर्वको शुभकामना व्यक्त गर्नुभयो। शीतल निवासमा माघी संक्रान्तिको अवसरमा खाइने घिउ, चाकु, तरुलको भोज समेत आयोजना गरिएको छ। माघी पर्वको अवसरमा शीतल निवासमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व राष्ट्रपतिद्वय रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो।
म तपाईहरूलाई शीतल निवासमा स्वागत गर्दै यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु।
तथा प्रथम महिलाज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू,
म तपाईहरूलाई शीतल निवासमा स्वागत गर्दै यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा मुलुक सामान समस्यालाई हाम्रो उद्देश्य पुरा गर्न सबै एकजुट भएर अघि बढौँ भन्ने आह्वान गर्दछु। देशमा सुशासन, शान्ति नै